इलामको जितपुरमा जारी घलेन्द्र बलमाया स्मृति कप फुटबल प्रतियोगिताको आज सम्पन्न खेलमा जीभीवाईसी साँखेजुङ र योङ ब्वाइज विजय भएका छन्। जीभीवाईसी साँखेजुङले उपाधि दावदार मानेको फुलबारी एफसीलाई 2-1ले पराजित गरेको हो। यद्यपि अग्रता भने फुलबारी एफसीले पहिलो हाफको दोस्रो मिनटमै लिएको थियो। उसका लागि पवन खिम्सुले शानदार गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। तर पहिलो हाफसम्म 1-0को अग्रता लिएको फुलबारी एफसीले दोस्रो हाफको 13 मिनटमा भने लय गुमाउन पुग्दा गोल खान पुग्यो। जीबीवाईसी साँखेजुङका लागि मदन मगरले बराबर गोल गरेका थिए। त्यसपछि 19 मिनटमा मदन मगरले नै शानदार गोल गरेपछि खेलमा जीबीवाईसी साँखेजुङले 2-1को बाजी मारेको हो। जितसँगै जीबीवाईसी साँखेजुङ प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको छ। सोही प्रतियोगिताको आज नै सम्पन्न अर्को खेलमा योङ बोइजले पोखरी युथ एफसीलाई 3-1ले पाखा लगाएको छ। उपाय दावदार मानेको पोखरी युथ एफसीलाई 3-1ले पाखा लगाउने क्रममा विवेक सुनामले 2 र सन्देश लिम्बूले 1 गोल गरे। उता पराजित टिमका लागि भने भविन श्रेष्ठले गोल गरेका थिए। उनले सेन्टर लाइनबाट बल सुचारू गर्ने क्रममै प्रहार गरेको बललाई जाली चुमेपछि गोल गर्न भ्याए। जित हासिल गरेको योङ बोइजले भने अब अन्तिम चार प्रवेशका लागि बुधबार ताल खर्कसँग प्रतिस्पर्धा गर्नेछ। भोलि सोही प्रतियोगितामा दुई खेल हुनेछन्। भोलिको पहिलो खेलमा मिरमिरे एफसीले हेलियाङसँग प्रतिस्पर्धा गर्नेछ भने दोस्रो खेलमा इलाम 11ले खुदनाबारी एफसीसँग प्रतिस्पर्धा गर्नेछ। भोलिका दुवै खेल सेमिफाइनल प्रवेशका लागि हुनेछ। प्रतियोगिताको विजेताले नगद 1,11,111 प्राप्त गर्नेछ भने उपविजेता टोलीले 66,666 हात पार्नेछ। प्रतियोगिताको आयोजना चितपुर नौवी बजार व्यवस्थापन समितिले गरेको हो भने यस प्रतियोगितालाई तीर्थ लिङ्देन र मिलन लिङ्देनले प्रायोजन गरेका छन्। प्रतियोगितामा 14 टिमको सहभागिता रहेको छ।